जापानमै बिहे गर्नेहरूको लर्को छ अचेल है। समय व्यस्तताको कारण धेरैजना 8-10 वर्षै भइसक्यो, कति चाहिँ अब 2-4 वर्ष भयो है। अनि नेपाल जान पाएको छैन। अनि बिहे गर्न खोज्नेहरूको नि ताँती नै छ, बिहे नगरेका नि ताँती नै छन्। अनि त्यसपछि गएर यहाँतिर नेपालबाट टुरिस्ट भिसामा आएर जापानतिर आएर जोडी मिलाएर बिहे गर्नेको नि ताँती नै छ होइन। अनि त्यसपछि यतैतिर बस्दै पढ्दा पढ्दै लभ परेर यसो बिहे गर्नेहरूको ताती छन्। तर यो ताती छ, तर के चाहिँ समस्या कसरी गर्ने हो, कसरी होला भन्ने कुरोहरू चाहिँ छ है। अनि यसको लागि चाहिँ के के चाहिने रहेछ भन्दाखेरि है, एउटा के चाहिने रहेछ भने नेपालबाट बर्थ सर्टिफिकेट यानि कि जन्मदर्ता चाहिँ ओरिजिनल चाहिने रहेछ पहिला दुवैजनाको है। दोस्रोमा रिलेसनसिप सर्टिफिकेट ओरिजिनल, तेस्रोमा अनम्यारिज सर्टिफिकेट ओरिजिनल है। अनि यी तिनवटा भइसकेपछि यिनीहरूलाई वडाले पारित गरेको हुनुपर्ने रहेछ। वडाले सर्टिफाई गरिसकेपछि वडाले गरेको सर्टिफाईलाई यतातिर चाहिँ कतातिर यता नगरपालिका या गाउँपालिकाले सर्टिफाई गरेको साथै त्यसले पनि ओके गरिसकेपछि काठमाडौँमा रहेको परराष्ट्र मन्त्रालयले सर्टिफाई यानि कि प्रमाणित अनि के अरे सर्टिफाई गरिसकेपछि ओके हुने रहेछ। अनि त्यसलाई ल्याएर जापानमा ल्याएर वडा कार्यालयमा अथवा यहाँको चाहिँ नगरपालिकामा दर्ता सजिलै हुने रहेछ। यसरी तपाईँहरू यहाँ चाहिँ बिहे दर्ता जापानमै गर्न सक्नुहुन्छ र जापानमै बिहे गर्न सक्नुहुन्छ। वे खोजिरहनु भएको थियो भने तपाईँको लागि केही टिप्स हुनसक्छ है। बिहे गर्नु होला, धेरै तडपेर नबस्नु होला हो, गाह्रो हुन्छ। राम्रो जीवनसाथी पाएको हुनसक्छ होइन, बेकार कसै के गर्ने भन्ने कुरो हुनसक्छ है। भटाभट दारी नफुलाउनु होला, कपाल नफुलाउनु होला, बेलैमा बिहे गर्नु होला है। बेलैमा बिहे गरेपछि बेलैमा घर जम हुन्छ, बेलैमा घर जमेपछि बेलैमा खै बच्चा बच्ची हुन्छन्, अनि के के हुन्छ, के के हुन्छ होइन, त्यस्तो हुन्छ। त्यसैले बेलैमा गर्नु होला है, गाह्रो छ। घर जान पाइएन भनेर चिन्तित नहुनु होला है। धेरै चिन्तित भयो भने लाइफ डामाडोल हुन्छ। धेरै चिन्ता लियो भने यसरी मेरा जस्तै कपाल पनि फुल्छन्, दारी पनि फुल्छन् होइन। त्यसैले धेरै चिन्तित हुनु हुँदैन है।